लाउनेमा यो कतै नजानु होला, यही अनुरोध गर्छु। म चाहिँ नि अब टक्क मेरो नातिनीलाई ल्याएर आएर चाहिँ नि तिजको गीतमा रमक्क पारेर मुखकै भरमा यता जाऊ, मुखकै भरमा उता जाऊ, मुखकै भरमा कति रमाइलो हुन्थ्यो है सम्झी। ल तपाईँ पनि नातिदिनुहोस् क्या। ल कुन गीत मनपर्छ भन्नुहोस् त, म गाइदिन्छु ढाक्कै। तपाईँलाई पूर्वेली गीत कुन मनपर्छ भन्नु त? के अरे एउटा गीत थियो त बाबु, के अरे त्यो काफलको है।
आउँछु भन्यो त बाटोमा बसिदिनै भरि, निष्ठुर चाहिँ आयो गयो नदेखे झैँ गरी के भुल्यो र? कसैको दिल खिल्यो फुल्यो र के मायाले यो ज्यानलाई।
DY Creation.
मेरो पनि आउँछ दिन माया लाउनेमा। यो चाहिँ नि पूर्वेली भाका भन्छन् क्या। आकाशैमा ऊ हाम्रो नातिनीलाई मन परेको छ, मलाई थाहा छ। आकाशैमा खेर कालो बादल झलमल, आकाशैबाट तलतिर पानी पर्यो झम झम भनेर चाहिँ नि पूर्वेली भाकामा सम्धि राजाहरूसँग बहुत गाइन्थ्यो। खुसी लाग्यो, ए काउलीलाई यति माया गरिदिनु भयो। अब मैले अघि त तपाईँहरूको माया पाएर चाहिँ नि मेरो नामै भन्न बिर्सिदिएँ क्या। अब थाहा छ तपाईँहरूलाई, तैपनि फेरि रिटर्न गरिदिन्छु। बोल्दामा काउली, काउली सधैँ उत्ताउली, मेरो नाम काउली, घर मेरो सुर्खेत जिल्ला। चाहिँ नि बिर्तामोडको ठिटाहरूसँग माया लाउन मिल्ला कि नमिल्ला? अरे बाप, अब बुढासँग होइन तरुणहरूसँग नजर लाउनु पर्ला जस्तो छ क्या। यस्तो ठिटाहरू पायो भने त ज्यान पनि अलि मोटाउँथ्यो कि भन्ने लागिरहेछ। दुब्लाउँदा दुब्लाउँदा साह्रै गाह्रो भयो। भात पनि एक थाल खान्छु यसका बाजेको, तर पनि खोइ ज्यादै लाग्दैन, साह्रै समस्या छ। खुसी लाग्यो यहाँसम्म बोलाइदिनु भयो। अहिले म चाहिँ नि हाम्रो दिदीबहिनीहरू कतै नजानु होला, यही अनुरोध गर्छु। म चाहिँ नि अब टक्क मेरो नातिनीलाई ल्याएर आएर चाहिँ नि तिजको गीतमा रमक्क पारेर नाचौँला। अहिले बिदा हुन्छु है हजुर। हस् त, नमस्कार। हस्,
धन्यवाद। काउली बुढीलाई हामी एकदम भव्य तालीले स्वागत गरौँ। उहाँको प्रस्तुतिप्रति एकदमै भएन, हुटिङ पुरै दिनु पर्यो, ताली पुरै दिनु पर्यो, किनभने तपाईँहरूले ताली दिनु भएन भने फेरि उहाँ आउनुहुन्न, उहाँले भनिसक्नु भएको छ। तर यति चाहिँ स्मरण गराउँछु, उहाँको यसपछि अझै धेरै प्रस्तुति बाँकी नै छ, पक्कै सकिएको होइन। तपाईँहरू ढुक्क हुनुहोस्, किनभने उहाँ थोरै गढेर उहाँले थोरै रेस्ट मात्रै माग्नु भएको हो। र तपाईँहरूलाई थोरै जानकारी पनि गराउँछु, हाम्रो कार्यक्रम अनवरत चलिरहन्छ, हामीसँग गायिका पनि सँगसँगै हुनुहुन्छ। एउटा सानो चाहिँ जानकारी गराउँछु, उहाँको अब तरुनी भएर आउनुहुन्छ, अघि बुढी हुनुहुन्थ्यो, अब तरुनी भएर आउनुहुन्छ। उहाँ टाइट जिन्स प्यान्ट लगाएर आउनुहुन्छ, त्यो पनि प्रस्तुति देख्नुहुनेछ तपाईँहरूले। तर त्यो सँगसँगै तपाईँहरू उहाँसँगको संवाद चाहिँ भोलि बेलुकी सूर्योदय टेलिभिजनमा 8 बजे हेर्न सक्नुहुनेछ। यहाँ उहाँ यसपछि चाहिँ स्टुडियोमा जानुहुन्छ, त्यो पनि जानकारी गराउँछु। र बहिनी प्लिज।
हस्, thank you sir. र आउँछु भन्यो त बाटोमा बसिदिनै भरि, निष्ठुर चाहिँ आयो गयो नदेखे झैँ गरी के भुल्यो र? कसैको दिल खिल्यो फुल्यो र के मायाले यो ज्यानलाई भुल्यो र?
मैले खिचौँ है।
बिर्सिनु भयो कि सम्झिरहनु भयो?
सम्झेको एकदम
त्यति बेला त मोबाइल थिएन है सम्झी।
मुखकै भरमा
मुखकै भरमा यता जाऊ मुखकै भरमा, उता जाऊ मुखकै भरमा, कति रमाइलो हुन्थ्यो है सम्झी।
यो बाटो फेर करम चल्याउँदै रुन्छ मन मेरो भन्थ्यौँ, गीत गाउँथ्यौँ, झाप मार्थ्यौँ, टुप्पा खान्थ्यौँ गालामा।
बाफ्रे, मलाई पनि तिम्रो याद आएको, एउटै रोटी बाँडेर खाएको सम्झीले र मैले है सम्झे।
चिउरी पाते सिरानी देऊ न बुइनी दाइनीहरूले भन्दा यस्ता केटीका गाला ठ्याङ्ग हेर्दै
अहिले मलाई भएको छ निको, सम्झी देख्दा भएको छ निको, यही भरै दुईटा दाँत त झरेछ सम्झीको।
काला भएछ मेरा झरे, के गर्नु यस्तै हो बेला।
हाम्रो त ठ्याक्कै जोडी मिल्ला जस्तो छ त सम्झी राजा।
काला न काला भइगए, मान्छे हेर्दा राम्ररी गर्छ, दाँत काला भइगयो, मेरो त बुढा भएर झरेका नि।
म नि त बुढै त हो नि, कुन सातहरू नि हो त नि म, त्यसै आँखा लाउन आएको छु त म।
खै के गर्नु त म?
अनि त्यति बेला हाम्रो प्रेमको अलिकति रहस्य खुलाइदिनुहोस् क्या, केही हुन्न।
यो बाटो फेरो करम छ न्याउरी रुन्छ मन मेरो भनेर झाप मार्दै हिँड्थ्यौँ नि त।
सम्धिलाई माया सम्धिकै आउँछ, किन हो कुन्नी झन् माया लाउँछ, अङ्गालोमा बेर्ने हो सम्धि हेर्ने हो, अङ्गालोमा बेर्ने हो सम्धि हेर्ने हो। सम्धिको यस्तो माया छ, हाम्रो सम्धिहरू बोल्न सक्नुहुन्न।
बुढा धेरै बुढा हुनुभयो नि त।
अनि उहाँसँग पनि मेरो थियो, बोल्न मात्र नसक्नु भएको, आँखाले भनिसक्नुभयो। आँखाले मैले बुझिसकेँ, म त्यो कुरा खोलाउनु क्या, चुप्प लाग्नुहोस्, हाम्रो माया हामीसँगै छ। अनि सम्झे भैँसी चराउन गएको बेला त भिरमा मलाई लडाइदिनु भएको थियो नि, सम्झिनु भयो?
खोइ लडाइयो के गर्यो बिर्सिहालियो नि।
हेर्नु फेरि सम्झी रिसाउनुहुन्छ। ल ठिक छ, धेरै खोल्दिनँ म। नातिनी सन्चै आहा कति राम्री। ल अनि यो त हाम्रो सम्झिने धेरै समय त छ नि, छ। ल ठिक छ। हजुर यता सम्झिने कसले बनाइदियो रानी यो कस्तो सम्झेले?
सम्झीले राम्रो बनाइदिनु भयो।
अनि खोइ त तपाईँको बुढा।
मेरो बुढा घरमै हुनुहुन्छ नि, म माइतमा आएको छु, बर खानको लागि आइरहेको छु, खै सम्झिनीसँग भेट हुन्छ कि भनेर।
अनि म एउटा गीत गाइदिन्छु, नाचिदिनुहोस् ल, तपाईँ पनि नाचिदिनुहोस् क्या। ल कुन गीत मनपर्छ भन्नुहोस् त, म गाइदिन्छु ढ्याक्कै। ल
गाउनुहुन्छ, गाउनुहोस् त, त्यसैमा हल्लिउला।
तपाईँलाई पूर्वेली गीत कुन मनपर्छ भन्नु त?
जे तपाईँलाई इच्छा लाग्छ त्यही मनपर्छ।
के अरे एउटा गीत थियो त बाबु, के अरे त्यो काफल गरी है, सम्झिनी त कति राम्री मनमा बसे झैलायो। ल ताली बजाइदिनुहोस्। सम्झिनी त कति राम्री मनमा बसे झैलायो, बिर्ता मोडमा आएपछि तिम्रै याद आयो। ए हुन्न माया लाउन सुटुकै, काफल गढी कुटुकै भयो मोटुकै। सम्झे नि कस्तो फुटफाटी, एकचोटि औँला मारौँ आउनुहोस्।
हजुर। बापरे, अब सधैँभरि यसै गरौँ।
बुढेसकालमा पनि जोस तपाईँको मेरो जत्तिकै रहेछ। ल बधाई छ तपाईँलाई, यस्तो जोस हुनपर्छ क्या बुढेसकाल भए पनि। अब चाहिँ नै रमाइलो गरौँ ल। कस्तो माया ल मेरो सम्झिनेहरू नातिनी के भयो हजुरलाई? म त मैले हँसाएर रुनुभयो कि भनेर सम्झेँ क्या फेरि। म त कसै रोएको हेर्नु सक्दिनँ क्या, साह्रै माया लाउँछ मलाई सबैको। तपाईँ नै अलि त मोटाउनु भएको छ त,
डायबिटिज छ, मोटाइहालिन्छ नि।
खै भरे। अनि मलाई त सुके नस लाग्छ बाबु, यो नतान ल, यो फेरि चुटो पनि मार्छन् बुढाले। धन्न कति कति लाएर किनिदिएका, एक दुई सय पनि दिन्न आजकल त मलाई। खै के गरेका हुन् मेरो बुढाले, कस्तो गाह्रो छ। यो चस्मा पनि राम्रै रहेछ, मिल्यो भने मलाई दिनुहोस् है हजुर। फुल कस्तो राम्रो रहेछ क्या। अँ त नि।
DY Creation.